नेपालको यतापट्टि रश्मि कुमारी घिसिङले बराबरी गोल गरेकी थिइन्। कति मिनटमा भन्दाखेरि तपाईँलाई थाहा छ केटा कति मिनटमा? 45 एक्स्ट्रा टाइममा, 45 मिनट पछिको एक्स्ट्रा टाइममा गएर रश्मिले गोल हानेकी थिइन्। सो उतापट्टि हेर्नुहुन्छ भने एकदम धेरै नै है, कसम चाहिँ भन्नुहुन्छ भने ड्रामेटिक गेम भएको थियो आज। सेकेन्ड हाफमा कसैले पनि गोल गर्न सकेन। सो ओभरअल हेर्नुहुन्छ भने नेपालको टिम अलिकति विक देखियो, किनभने नेपालको टिम त्यो टिम थिएन जुन टिम चाहिँ खै अस्तिको जोस थियो त्यो जोस थिएन। इन्डियामा पनि त्यो अस्तिको प्लेयरहरू थिएनन्, कम्प्लिट नयाँ किपर, कम्प्लिट नयाँ टिम थियो। मलाई लाग्छ मोस्ट प्रोभाब्ली सिक्किममा गेम हुँदैछ, एक्जिबिसन म्याच हुँदैछ, त्यही भएर चाहिँ उनीहरूले आफ्नो फुल स्ट्रेन्थ अथवा मेन इन्डियाको वुमेन्स टिम चाहिँ खेलाएको थिएन। तर क्रेजी गेम भएको थियो। स्पेसली thanks त दिनै पर्छ होइन हाम्रो अञ्जना राणा मगरलाई भाइ, कुन लेभलको गेम प्रदर्शन गरिन् उनले भाइ। जब जब पेनाल्टी हुन्छ नेपालको होम ग्राउन्डमा जब पेनाल्टी भएको थियो अञ्जनाले नेपाललाई बचाएकी थिइन् पेनाल्टीमा। She just like a Emi Martinez क्या, अर्जेन्टिनाको एमी मार्टिनेज जस्तै जस्तै फ्री बनाइदिइरहेको छ क्या मलाई चाहिँ हाम्रो अञ्जनाले क्या भाइ। If there is a penalty just give her a chance, she will deliver her best.